के तपाईले कहिले यस्तो अवस्था भोग्नु भएको छ जहाँ तपाईलाई लाग्यो अब केही गर्न सकिँदैन? रोग, डर, समस्या। के येशूसँग साँच्चै शक्ति छ बदल्न? आज हामी हेर्नेछौं विश्वासले कसरी असम्भवलाई सम्भव बनाउँछ। अभिवादन, जय मसीह प्रियजनहरू, आज हामी पवित्र वचन मत्ती 8 अध्यायबाट येशूको शक्ति र हाम्रो विश्वासको गहिरो सम्बन्ध बुझ्नेछौं। शीर्षक: अधिकार र विश्वासको शक्ति। एक कुष्ठरोगीको विश्वास। एक कुष्ठरोगीले भन्यो, प्रभु, तपाई चाहनुहुन्छ भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। येशूले छुनुभयो र भन्नुभयो, म चाहन्छु, शुद्ध हो। सन्देश: विश्वासले येशूको शक्ति चलाउँछ। 2 कप्तानको विश्वास। रोमी कप्तानले भन्यो, केवल वचन बोल्नुहोस्, मेरो सेवक निको हुनेछ। येशू अचम्म मान्नुभयो, मैले यति ठूलो विश्वास इस्राएलमा पनि भेटिन। सन्देश: साँचो विश्वास भनेको येशूको अधिकारमा पूर्ण भरोसा गर्नु। 3 पत्रुसकी सासू निको पार्नु। येशूले बिरामीहरूलाई निको पार्नुभयो, दुष्ट आत्माहरू निकाल्नुभयो। सन्देश: येशू केवल शिक्षक होइन, उहाँ उद्धारकर्ता र चंगाई दिनुहुने प्रभु हुनुहुन्छ। 4 येशूलाई पछ्याउने मूल्य। कसैले भन्यो, म तपाईलाई पछ्याउँछु। येशूले भन्नुभयो, मानिसको पुत्रसँग टाउको राख्ने ठाउँ पनि छैन। सन्देश: येशूलाई पछ्याउनु सजिलो होइन, तर यही साँचो जीवन हो। 5 आँधी शान्त पार्नु। चेलाहरू डराए। येशूले भने, किन डराउँछौ सानो विश्वास भएकाहरू? उहाँले आँधी शान्त पार्नुभयो। सन्देश: डर होइन, विश्वास रोज्नुहोस्। 6 दुष्ट आत्मामाथि अधिकार। दुईजनालाई दुष्ट आत्माले सताइरहेको थियो। येशूले एक वचनले निकाल्नुभयो। सन्देश: येशूसँग सबै शक्तिमाथि अधिकार छ। हामीले सिक्नुपर्ने कुरा, विश्वासले चमत्कार ल्याउँछ। येशूको वचनमा भरोसा गर्नुपर्छ। डरको बीचमा पनि विश्वास राख्नुपर्छ। येशूलाई पछ्याउन बलिदान चाहिन्छ। येशू सबै समस्याभन्दा ठूलो हुनुहुन्छ। चुनौतीका कुरा, तपाईको विश्वास कस्तो छ? कुष्ठरोगी जस्तो तपाई येशूको वचनमा भरोसा गर्नुहुन्छ? आँधी आउँदा तपाई डराउनुहुन्छ कि विश्वास गर्नुहुन्छ? तपाई येशूलाई पूर्ण रूपमा पछ्याउन तयार हुनुहुन्छ? निष्कर्ष: प्रियजनहरू, मत्ती 8 अध्यायले हामीलाई सिकाउँछ, येशूसँग शक्ति छ, तर हामीसँग विश्वास हुनुपर्छ। यदि हामीले साँचो विश्वास राख्यौं भने असम्भव पनि सम्भव हुनेछ। अन्त्यमा, यदि यो सन्देशले तपाईलाई छोयो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, सेयर गरेर अरूलाई पनि आशिष दिनुहोस्। धन्यवाद। जय मसीह।